आज हामीले नयाँ पत्रिका फागुन पहिलो हप्तामा प्रकाशित अति नै महत्त्वपूर्ण समसामयिक जानकारी लिएर आइसकेका छौँ। यो स्मार्ट आइक्यू नेपाल, स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला तथा छेउको बेल आइकन अवश्य थिच्नुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईलाई पुगोस्। प्रश्न नम्बर 1, पर्सादेखि सप्तरीसम्मका 8 जिल्लामा 50,000 बिरुवा एकै दिन रोपेर प्रदेश नम्बर 2 मा हरित प्रदेश अभियान कहिलेदेखि सञ्चालन गरियो? 2075 साल असोज 12 गतेदेखि। प्रश्न नम्बर 2, नेपाल संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि अन्तर्गत प्राविधिक कार्य समितिमा एसिया प्रशान्त क्षेत्रबाट पहिलो पटक चयन हुन सफल कहिले भयो? सन् 2018 दिसम्बर 12। स्मरण रहोस्, नेपाल 2 वर्षका लागि चयन भएको उक्त समितिमा विकसित राष्ट्रबाट 5, एसियाली राष्ट्रबाट 2, अफ्रिकी राष्ट्रबाट 2 तथा साना टापु देश समूहबाट 1 प्रतिनिधि सदस्य रहने व्यवस्था छ। प्रश्न नम्बर 3, भारत सरकारले प्रदान गर्ने डाक्टर अम्बेडकर इन्टरनेसनल अवार्ड 2018 प्राप्त गर्ने नेपाली को हुन्? युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार। प्रश्न नम्बर 4, मिस वर्ल्ड 2018 को ताज पहिरन सफल सुन्दरी को हुन्? भेनेसा पोन्स डी लियोन, मेक्सिको हुन् उनी। संसारको सबैभन्दा पुरानो सुन्दरी प्रतियोगिताको रूपमा रहेको मिस वर्ल्ड प्रतियोगिता सुरुमा फेस्टिभ अफ ब्रिटेन नामक महोत्सवको रूपमा आयोजना भएको थियो। प्रश्न नम्बर 5, 29 वर्षको उमेरमा सुनसान रातको मौका पारी सिद्धार्थ गौतमले राजकाज छोडेर हिँड्नुलाई के भनिन्छ? महाभिनिष्क्रमण। प्रश्न नम्बर 6, किलर माउन्टेन भन्नाले कुन हिमाललाई चिनिन्छ? मनासलु। स्मरण रहोस्, विश्वको 8औं अग्लो हिमालको रूपमा रहेको मनासलु हिमालको आरोहण गर्ने क्रममा धेरै आरोहीहरूको ज्यान गएकाले मनासलुलाई किलर माउन्टेन भनिएको हो। प्रश्न नम्बर 7, मैले आफ्नो करियरमा 9000 अवसर गुमाए, झन्डै 300 खेल हारे, 26 पटक खेल जित्छु भन्ने भरोसा हुँदाहुँदै पनि गुमाए, पटक पटक धेरै पटक असफल भए, त्यसैले त आज सफल हुन सके। यो भनाइ कसको हो? Michael Jordan. प्रश्न नम्बर 8, कम्पनी दर्ताका क्रममा लाग्ने खर्च अनलाइनबाटै भुक्तानी गर्न सकिने व्यवस्था भएको कम्पनी रजिस्ट्रार कार्यालय कहिलेबाट अनलाइन भुक्तानी सेवा सुरु गर्यो? 2075 मङ्सिर 25 गते। प्रश्न नम्बर 9, जनआन्दोलन स्वर्ण पदक 2075 कसलाई प्रदान गरियो? मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। गत साल डाक्टर रामवरण यादवलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 10, नेपालमा पहिलो पटक राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात कहिले भयो? 2075 मङ्सिर 3 गते। स्मरण रहोस्, पाँचथर जिल्लाबाट वितरण सुरु गरिएको राष्ट्रिय परिचय पत्रको कार्ड छाप्ने जिम्मेवारी फ्रान्सको सफ्रान आइडेन्टिटी एन्ड सेक्युरिटी कम्पनीले प्राप्त गरेको थियो। प्रश्न नम्बर 11, आठौं राष्ट्रिय खेलकुदको लोगो डिजाइनर को हुन्? सन्तोष विष्ट। स्मरण रहोस्, सातौं राष्ट्रिय खेलकुदको लोगो डिजाइनर खेमराज श्रेष्ठ थिए। प्रश्न नम्बर 12, युइएफए वर्ष खेलाडी पुरुष 2018 को उपाधि कुन खेलाडीले प्राप्त गरे? लुका मोड्रिक, क्रोएसियाका हुन् उनी। गत साल क्रिस्टियानो रोनाल्डो थिए। स्मरण रहोस्, जसको महिला वर्ष खेलाडीमा पर्निलो हार्डर डेनमार्क, उत्कृष्ट गोलकिपर केलोर नाभास स्पेन, उत्कृष्ट मिडफिल्डर लुका मोड्रिक र उत्कृष्ट डिफेन्डर सर्जियो रामोस स्पेनले प्राप्त गरेका थिए। प्रश्न नम्बर 13, वातावरण क्षेत्रको नोबेल पुरस्कार मानिने गोल्डम्यान पुरस्कार वितरण गर्ने संस्था द गोल्डम्यान इन्भाइरोमेन्टल फाउन्डेसनको प्रधान कार्यालय कुन देशमा रहेको छ? क्यालिफोर्नियामा। प्रश्न नम्बर 14, सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह र उपग्रहले सूर्यको परिक्रमा गर्दछन् भन्ने व्यक्ति को हुन्? Nicolaus Copernicus। स्मरण रहोस्, पोल्यान्डका वैज्ञानिक कोपर्निकसले सन् 1543 मा यो सिद्धान्तको प्रतिपादन गरेका थिए। प्रश्न नम्बर 15, प्रदेश नम्बर 1 को सरकारले कहिलेबाट प्रदेशबाटै श्रम स्वीकृति दिने व्यवस्था सुरु गर्यो? विक्रम सम्वत 2075 माघ 23 गतेदेखि। प्रश्न नम्बर 16, प्रथम पटक झण्डा दिवस नेपालमा कहिले मनाइयो? पुस 1 2075 साल। स्मरण रहोस्, 2075 साल पुस 1 गते मनाइएको झण्डा दिवसको नारा मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय झण्डा मेरो स्वाभिमान रहेको थियो। प्रश्न नम्बर 17, झुमरा नाच कुन समुदायमा प्रचलित नाच हो? थारूमा। प्रश्न नम्बर 18, ह्युमन क्यापिटल इन्डेक्स 2018 अनुसार नेपाल कतिौं स्थानमा पर्न सफल भयो? 102औं स्थानमा। वर्ल्ड ब्याङ्कले यो प्रतिवेदन प्रथम पटक सार्वजनिक गरेको हो। प्रश्न नम्बर 19, नेपालको इतिहासमा बहुला महाराज भनी कसलाई भनिन्छ? श्री 5 सुरेन्द्र। प्रश्न नम्बर 20, नेपालको कुन संविधानमा पहिलो पटक निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको थियो? नेपालको अन्तरिम शासन विधान 2007 मा। प्रश्न नम्बर 21, बाघमुखे चुलेसीको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? प्युठानलाई। प्रश्न नम्बर 22, सार्वजनिक संस्थाहरूको वार्षिक स्थिति समीक्षा 2075 अनुसार उच्चतम नोक्सान भएका 5वटा संस्थान कुन कुन हुन्? जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, दुग्ध विकास संस्थान, नेपाल खानेपानी संस्थान, नेपाल औषधि limited, Nepal Orient Magnesite Private Limited. प्रश्न नम्बर 23, नेपालको संवैधानिक इतिहासमा अन्तर प्रदेश परिषदको पहिलो बैठक कहिले सम्पन्न भयो? 2075 साल मङ्सिर 23 र 24 गते। स्मरण रहोस्, नेपालको संविधानको धारा 234 अनुसार प्रधानमन्त्रीको अध्यक्षता रहने गरी 10 सदस्यीय अन्तर प्रदेश परिषद रहने व्यवस्था छ, जसमा गृहमन्त्री, अर्थमन्त्री र 7 प्रदेशका मुख्यमन्त्री सदस्य रहने व्यवस्था रहेको छ। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला। भिडियो नराम्रो लागिरहेछ भने पनि भिडियोलाई डिसलाइक गर्न सक्नुहुन्छ। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। दर्शकवृन्द, प्रश्न नम्बर 24, नेपालमा सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ, 11वटा। प्रश्न नम्बर 25, जर्मन चान्सलर एन्जेला मार्केलले सन् 2021 देखि राजनीतिबाट पार्टी नेतृत्व सन्यास लिने घोषणा कहिले गरिन्? सन् 2018 डिसेम्बर 7 तारिकका दिन। स्मरण रहोस्, मार्केलले क्रिस्चियन डेमोक्रेटिक पार्टीको 12 वर्षदेखि अध्यक्षता गरेकी थिइन्। दर्शकवृन्द, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकवृन्द, हस्त आजलाई यति नै, धन्यवाद।